यो कालापत्थर भन्ने ठाउँमा छौँ। यहाँनिर वरिपरि हिम शिखरले डेकोरेट गरेको छ यो भूमिलाई, यो ठाउँलाई। धेरै रमाइलो ठाउँ छ। प्रकृतिको सुन्दरता व्याख्या गर्न नसकिने छ। Wow! But at the same time यो प्रकृतिकै नियम हो। यहाँ हामी यो ढुङ्गाहरू उठाएको देख्दैछौँ। यो मेमोरियल्सहरू हुन्। मान्छे जब संसारबाट बिदा हुन्छ तब यस्तो गर्ने चलन छ र स्पेसली सगरमाथामा जीवन गुमाएकाहरूको मेमोरियलहरू हुन् यो ढुङ्गाहरू। सगरमाथा चढ्ने क्रममा सयौं सयौं मान्छेहरूले आफ्नो जिन्दगी गुमाएका छन्। यो नेचर नै हो हुन चाहिँ। मान्छे एक दिन जन्मिनु छ, एक दिन यो संसारबाट बिदा हुनु छ। हाम्रो एउटा निर्वाणिक कोटेसनको मलाई याद यहाँ आउँछ, जब म जन्मिन्छु तब अरूहरू हाँस्छन् तर म रुन्छु। जब म यो संसारबाट बिदा हुन्छु अरूहरू रुन्छन् तर म हाँस्छु। यसको मतलब यही हो कि संसारमा जन्मिन्छौँ र जन्मिँदाखेरि जुन रुन्छौँ त्यो रुएको सिम्बोल चाहिँ संसार दुःखमय छ, पीडामय छ। अनि जब संसारबाट म बिदा हुन्छु म हाँस्छु, अरूहरू रुन्छन्। म हाँस्नुको सिम्बोल चाहिँ के हो भने आखिरी यो संसारलाई एक दिन एक दिन छोडेर गइने नै हो। जब छोडेर गइन्छ तब निर्वाणिक पाथमा हामी पर्छौँ। निर्वाणिक पाथमा अर्थात् निर्वाणिक यात्रामा हामी लम्किन्छौँ। त्यो जतिको आनन्दको कुरा के हुन सक्छ? यो संसारमा रहन्जेलसम्म पीडा दुःख छ। मान्छे एक दिन जन्मिनु छ, एक दिन यो संसारबाट बिदा हुनु छ। कसैको पनि तागत छैन यो संसारबाट बिदा हुने अवस्थामा, हुने बेलामा केहीले पनि रोक्दैन।
समुद्री सतहदेखि 5340 मिटर अग्लो उचाइमा अवस्थित यो बेस क्याम्प झट्ट हेर्दा अर्कै बस्ती बसाए जस्तो देखिन्छ। देश र विदेशबाट आएका आरोहीहरू वर्षमा दुईचोटि आरोहण गर्दछन्। 40 दिनदेखि 2 महिनासम्म यहाँ बसेर सगरमाथाको आरोहण गर्दछन्।